सबैजना उठ्नु आरतीको लागि। आरती रिद्धि सिद्धि गणेश जी की जय। जय गणेश,
जय गणेश, जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश, जय गणेश, जय गणेश देवा, माता गौरी पार्वती पिता गणपति देवा। जय गणेश, जय गणेश, जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश, जय गणेश, देवा, माता गौरी पार्वती पिता महादेवा। माता गौरी पार्वती पिता महादेवा। माता गौरी पार्वती पिता महादेवा।
आरती श्री लक्ष्मी जी की। ओम जय लक्ष्मी
माता, जय लक्ष्मी माता। तुमको बिना सेवक, तुमको बिना सेवक, ओम जय लक्ष्मी माता।
भगवान को, नाथ भगवान को, राम बस्नुभएको समस्त देवी देवतागण को, राजा रानी देवी देवतागण को, संकट मोचन हनुमान को, रामचन्द्र भगवान को।
टिका कहाँ छ बडी?
फुपूको पनि भिडियो गरिदिइराखौँ न है, फुपूको पनि भिडियो गरिराखौँ। फुपूको, हाम्रो फुपू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हजुर।
चम्ची हेर्दा, चम्ची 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 हेर्दै रहँदै भाइ।
ए चम्ची दिदी। मलाई ठुलो हुनु है, अझै ठुलो हुनु।
भाग्यमानी।
पानी।
अर्को हप्ता बस्नु आजै।
धन्यवाद। लड्डु कस्तो छ भाइ?
बडा
मिठो छ कि गुलियो छ?
एकदम बेस्ट।
बेस्ट। सो गाइस, आजको है भजन कीर्तन चाहिँ सकिसकेको छ है। अन्त आज अब चाहिँ प्रसाद वितरणको कार्य सुरु भइसकेको छ है। आज चाहिँ हाम्रो घरमा सानो सत्सङ्ग लागेको थियो होइन, पूजा लागेको थियो। पूजा यो चाहिँ अब तपाईँको विकली चाहिँ अब प्रोग्राम भजन कीर्तन हुन्छ हाम्रो घरमा है। आज चाहिँ हाम्रो घरमा थियो गाइस है। अब नेक्स्ट विक त्यसरी अरूको घरमा हुन्छ। र आज चाहिँ हाम्रो घरमा अब भइएर पनि सकिसकेको छ है। अझै प्रसाद वितरण हुँदैछ अहिले। सो गाइस यस्तो छ। उयो केटाहरूले दिएको छैन त।
अब खाँदै खाँदै गर्दा के भने नि, मैले नि
यहाँ हजुरआमालाई यहाँ राखिदिए, हजुरआमालाई आलुदम मात्रै दिएर।
नारीको एउटा ठुलो प्रयासमा अब यो एउटा भजन टोली सम्भव भएको हो। अनि भजन टोलीमा यो हाम्रो सत्सङ्ग टोलीमा जसको नाम छ नि, उहाँकै नाम लेखेको छु है, श्रीमतीको श्रीमती लेखिदिएको छु, श्रीमान छ भने श्रीमान लेखिदिएको छु है। श्रीमतीहरूलाई पनि यसो स्थान त दिनुपर्छ हामीले, त्यसले गर्दाखेरि जसको यहाँ श्रीमान भनेको दुईजना मात्रै छु, अरू सबै श्रीमती मात्रै छ नि। अनि त्यसरी सबैको श्रीमतीहरूकै नाम लेखिदिएको छु है। अब श्रीमानहरूले दुःखमान नगर्नु होला यसमा अब है, किनभने श्रीमतीको एउटा नारीहरूको ठुलो योगदान छ, धेरै दिनको प्रयास हो। होइन होइन, त्यस्तो कि मतलब किनभने काहीँ न काहीँ त स्थान नारीले पनि पाउनु पऱ्यो नि त हो। खालि सबै कुरोमा एउटै मात्रै गर्नु, त्यो आफ्नो विचारमाथि निर्भर हुन्छ होइन। अनि जसको नाम लेखाएको छ त्यहीमै मैले उयो गर्दैछु। आज फलानाकोमा, आज फुलमाया गुरुङकोमा, भोलि पुष्पा थापाकोमा, पर्सि फलानाकोमा, त्यसरी लेखिदिएको छु।
ल मान्छे, अर्को हप्ता चाहिँ मान्छेकोमा जानुपर्छ, बरेकोमा सबैजना।
बडा हजुर, तपाईँहरूको भजन टोलीको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर,
यो आउने हप्ता बरेकोमा है।
कुरा के भने नि, विशेष गरी हामी एउटा सनातन हिन्दू धर्ममा जन्मिएको मानिसहरू हौँ होइन।
उनीहरू सबैजना भन्छ नि, अनि त्यहाँ लाटु पो जानु
हाम्रो धर्म पनि हिन्दू हो, तर अब हिन्दू धर्ममा त जन्मियौँ हामी, तर जन्मिएपछि के हुन्छ भने अहिले प्रायले अब आफ्नो धर्मलाई कसरी रक्षा गर्नुपर्छ, धर्मको पालन कसरी गर्नुपर्छ भन्ने ती कुराहरू बिर्सिँदै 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 नै अब पश्चिमी सभ्यतातिर ढल्किसकेका छन् प्रायः हाम्रो मानिसहरू।
दाजु त पुरानै अब त।
त्यसर्थ हामीले पनि धेरै दिनको अब प्रयास, धेरै दिनदेखिको प्रयास थियो कि अब हामीले पनि यसो आफ्नो समाजमा, आफ्नो गाउँमा एउटा सत्सङ्गको एउटा भजन टोली बनाऊँ है। भजन टोली गरेर कमसेकम सधैँभरि गर्न सकिँदैन भने पनि हप्तामा एकपल्ट गरेर मङ्गलबारै मङ्गलबार हामी प्रत्येक सदस्यहरूको घरमा गर्छौँ। त्यसो गर्दा के हुन्छ भने यो आउने जति पनि नानीहरू बढ्दैछन् होइन, या अब धेरैले अब भनौँ न लता छडिसकेको छन्, उहाँहरूले पनि होइन यसो गर्नुपर्ने रहेछ। जस्तो प्रकारले घरमा आमा वृद्ध आमा बाबा हुनुहुन्छ भनेपछि उहाँहरूको अब वृद्ध भएपछि त के गर्ने त, अब धर्म कर्ममै विशेष गरी त अब उहाँहरूको ध्यान जान्छ, विशेष गरी जान्छ। त्यसले गर्दा उहाँहरूलाई पनि एउटा उमेर भइसकेपछिमा उहाँहरूलाई पनि एउटा भजन मा चाहिँ अब हामीले यसो भगवान् भक्तिमा चाहिँ एउटा लीन गरौँ, कसरी गराउने, उहाँहरूको ध्यान अझै कसरी हामीले उहाँहरूको बढाउने र उहाँहरूको एउटा मनलाई पनि अब हामीले होइन जुन चाहिँ उहाँहरूको इच्छा हुन्छ उहाँ कसरी पुरा गर्ने भनेर साथसाथै हाम्रो धर्मको रक्षा कसरी गर्न सक्छौँ भनेर अब हामीले एउटा धर्म रक्षा गर्नको निम्ति पनि यसरी आज एउटा सत्सङ्गको टोली बनाएर आज धेरै हप्तादेखिको प्रत्येक मङ्गलबार मङ्गलबार यसरी हामीले गर्दैछौँ। किनभने होइन आज यदि हामीले यो यदि कुराहरूलाई, यो यदि कर्महरूलाई आज अब हामीले आज यतिकै लत्ता छाड्यौँ भने यो आउने नानीहरूले त यो कुराहरू जान्दैन, सिक्दैन। त्यसले गर्दा हाम्रो दिन प्रतिदिन धर्म नाश भएर गइरहेको छ र यसको रक्षा कसले गर्ने त? त हामी मात्रै किन, सबै गाउँ समाजले, सबै जग्गाले आफ्नो टोल टोलले एक एकवटा सत्सङ्गको टोली बनाएर सबैले यसरी गरे भने चाहिँ के हुन्छ भने हिँड्ने डुल्ने मान्छेहरूले पनि आज बाटोको छेउमा भाइहरूको घर छ है, यहाँ सत्सङ्ग भए आज एकदमै राम्रो कुरो हो। त हिँड्नेहरूले पनि अब के अरे आज यहाँ भजन हुँदैछ, सत्सङ्ग हुँदैछ भन्ने कुरा सुने उनीहरूको मनमा पनि त्यो धर्मप्रति एउटा होइन मनोभाव आउन निश्चय सक्छ। किनभने अब अरू धर्महरूलाई हेर्नुहोस्, उहाँहरू एकदम आफ्नो धर्मको लागि एकदमै कट्टर, उहाँहरू एकदमै, उहाँहरूलाई हामीले केही भन्नै सक्दैन, उहाँहरूकोबाट नै हामीले शिक्षा लिन सक्नुपर्छ। उहाँहरूले आफ्नो जुन चाहिँ धर्मको बारेमा जुन धर्म उहाँहरूले आफ्नो जुन प्रकारको उहाँहरूको काम गराइछ नि, उहाँहरूलाई कसैले भन्नुपर्छ पर्दैन। त्यस्तै प्रकारले हामीले पनि एउटा बानी बसालौँ न अब हामी होइन, बानी बसालौँ। र त्यसले गर्दाखेरि जानेर सिकेर आएको कसैले पनि केही हुँदैन, तर गर्दै जाँदाखेरि भगवान्को भक्ति गर्नको लागि सिक्नु पनि परेन, जान्नु पनि पर्दैन होइन। त्यसले गर्दा बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि यसरी भजन टोली बनाएर, एउटा सत्सङ्गको टोली बनाएर चाहिँ हामी यसरी गर्दैछौँ, ताकि आउने यो दिनहरूमा पनि यो नानीहरूले पनि यही पाइला।
हजुर
किनभने अब हामी बितेर जान्छौँ भने हाम्रो नानीहरूलाई हामीले यदि अब शिक्षा हामीले दिएनौँ भने, धर्मको बारेमा बताएनौँ भने अन्त यो त लोप भएर जान्छ होइन। धर्म मात्रै रहन्छ, मानिसमा त्यो रहँदैन नि त फेरि। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले रक्षा गर्नुपर्छ। हिन्दू धर्म धेरै लोप भएर गइसकेको छ, किनभने यो हामीले नै हुन त अब हाम्रो अब धेरैभन्दा धेरै देवी देवतागणहरू छन् होइन, तर आफ्नै हिसाबले गर्छ, तर आफ्नै हिसाबले हामी
गर्नुपर्छ। त्यसले गर्दा हामी यसरी भजन टोली बनाएर चाहिँ हामी क्रमैसँग हामी गर्दैछौँ र रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। किनभने अब केही हप्ताभरिको व्यस्ततामा मानिसहरूले त्यो कतिवटा काम गर्नु सकेन भने कमसेकम एक दिन त एकजनाको घरमा सबैजना भेला हुन्छ नि, त्यहाँ त सङ्कीर्तन हुन्छ नि त, भजन भगवान्को गुणगान हुन्छ नि त, भजन कीर्तन हुन्छ नि त। त्यसले के हुन्छ भने मनलाई आनन्दित दिन्छ। मनको जति कतिवटा द्वेषहरू हुन्छ, कतिवटा हाम्रो अज्ञानताहरू हुन्छ, त्यो कुरोहरू हटेर जान्छ, एउटा राम्रो मार्गलाई अप्नाउन सक्छौँ यो।
मैले कुरा टिपिराखेको छु, मैले टिपिराखेको हजुर हजुर।
त्यसले गर्दा यो प्रकारले अब हामीले यसरी नै दिनप्रतिदिन भजन टोलीहरू गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद। हजुर, तपाईँको नाम भनिदिनुहोस्।
अर्जुन छेत्री है, अब यही भजन टोलीको अब सभापति पनि है।
हुन्छ, हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
सो गाइस, तपाईँ सुनिहाल्नुभयो, सुन्नुभयो होला होइन, आजको हाम्रो गाउँमा भएको, हाम्रो घरमा भएको भजन। सो गाइस है, अब चाहिँ प्रसाद हुँदैछ है।
कोही त यहाँ दिदी मान्छे कता गयो?
यता प्रसाद चाहिँ अब सबै वितरण भइसकेको छ है।
सबै गयो।
अब यता चाहिँ म चाहिँ अहिले किचनमा छु। सो गाइस, हेर्दै गर्नु होला, किप वाचिङ।
पैसाहरू हाम्रोमा परेको
सो गाइस, यहाँ चाहिँ मैले प्रसाद लिइसकेको छु होइन। प्रसादमा सुजी छ, आलुदम छ है, अन्त यहाँ छ मिठाई।
तपाईँहरूले सबै सहमति जनाउनु भयो भने 200 रुपियाँ एकपल्ट उठाएर एउटा बुझ्यो न मिटिङ सल्लाह गर्दा भइहाल्छ नि, सल्लाह गर्दाखेरि भइहाल्छ हो,
दामी
सबै हिँडिरहेको फेरि।
होइन केही हुँदैन।
प्रसाद।
हेर्नुहोस्, आज जब हामीले अरू अरू कुरोहरूमा हामी
यहाँ
लक्ष्मी
लक्ष्मी
ए
दिदीले नाम त लेखाउनु भएको छैन नि फेरि सबसँग
भन्दै होइन।
भन्दै थियो होइन, भन्नु पऱ्यो, कहिले भन्नु हुँदैन हो।
दिदी। होइन बिचरा ऊ पनि छैन
कस्तो लाग्यो प्रसाद सम्झना?
ए कान्छीलाई
एकदम मिठो,
दामी लाग्यो।
अब त्यो अलि हाईको उयसमा छ, अन्त बिस्तारै काटेर कहाँ आउँछ त्यो, त्यसको लेभल टिप्नु पऱ्यो।
अलिकति पिरो, तर म चाहिँ पिरो खान्छु, त्यही भएर मिठो लाग्यो।
पिरो बेसी खान्छ।
अब एकैचोटि ठुलो हाई
दिदीले त गाडेर निको भन्छ कि हुँदै हुँदैन, स्वरमै त
कहाँ कहाँ पार्नु सक्छ?
सो गाइस, आजको भजन कीर्तन चाहिँ सकिसकेको छ
ठुलै छ, स्वरले कालो काहीँ गऱ्यो हुन्छ नि।
त्यो ठुलो स्वरले मात्रै गरेको
है। अन्त एकदम सबैजना घर घर जानुभएको छ है।
अहिले भाउजूले मजाले मजाले भजन भन्छ, तर बिचरा वरिपरि
अन्त हाम्रो यो बहिनी मात्रै लास्टमा
यी हुन्छ लास्टमा। लाइन थाहा छैन।
छ, बहिनी मात्रै एकदम
मैले बाँडेर ढिलो भयो नि त मलाई।
है।
ए हुन्छ नि त। भोलि पर्सिभित्रमा बरु सबैले दुई दुई सय रुपियाँ कलेक्सन गरौँ, त्यसको
बहिनीले गर्छ काम। मैले खाएँ।
यता पाल्ने हो।
बादमा चाहिँ अब
तपाईँलाई कहाँ दिएको? हेर्ने दिएको।
ए हेर्नु दिएको
यो जो जसले हेर्नुहुन्छ उनीहरूको लागि प्रसाद।
आज भजनले गर्दा प्रोग्रामै क्यान्सल गरेको,
प्रसाद। ल, त्यो तिमी खाइदियो।
गाडीको त्यो
मैले अघि खाएँ घरमा बाहिर।
आज हुँदैन।
ल
Bye bye,
आज
okay, Radhe Radhe.
Radhe Radhe. मैले खान्छु नि।
So guys, Radhe Radhe, see you in next vlog.
मामाले।